ट्रायङ्गलमा तिनवटा फर्मुला हुन्छ एरियाको लागि। एउटा छ हाफ एबी साइन सी, यो भनेको कस्तो हो त? यो एङ्गल भनेको सी हो, यो ए हो, यो बी हो, भनेको दुईटा साइडबाट च्यापेको एङ्गल र त्यो दुईटा साइडलाई मल्टिप्लाई गरेर हाफ गरिदियो भने that is area of triangle. अर्को छ कस्तो केस भने जब तिमीलाई हाइट र बेस दिएको छ भने कुनै पनि भुइँ दिएको छ, त्यसपछि हाइट दिएको छ, अनि यो ट्रायङ्गल भनेको छ भने यो के हुन्छ, हाइटलाई गरेर टूले डिभाइड गरिदियो भने that is two of base into height. एक केसमा ट्रायङ्गलको एरिया आउँछ। होइन मसँग त न बेस छ न हाइट छ, केही पनि छैन, मात्रै तिनवटा साइड दिएको छ भन्यो भने त्यो बेलामा कस्तो हुन्छ? S, S minus A, S minus B and S minus C. हामीले यो हिजो पनि अस्ति पनि पुरै डिस्कसन गरिसकेका छौँ। अब हामी एरिया अफ ट्रायङ्गल निकाल्न सक्छौँ भनेर छोडेको अवस्था थियो। लास्टको जुन क्वेसन फर्मुला छ यसमा चाहिँ अलिकति म फेरि रिपिट गरिदिन्छु, किन हामीले यो चाहिँ डिस्कसन गरेको छैनौँ। यहाँ यस भनेको के हो त भन्दा तिनवटा साइड है, ए बी र सी तिनवटा साइड हुन् भने त्यसलाई टूले डिभाइड गर्दा is called semi perimeter. एउटा ट्रायङ्गल छ, ट्रायङ्गलमा तिनवटा साइड छन्, एउटा ए छ, एउटा बी छ, एउटा सी छ भने यो तिनवटालाई डिभाइड जोडेर जब टूले डिभाइड गरिन्छ त्यसलाई नै यस भनिन्छ। यो फर्मुलामा राख्ने यस हुन् भने एबिसी भनेका तिनवटा साइड हुन्। जनरली ट्रायङ्गलमा रुल के हुन्छ भने स्मल ए को अपोजिट एङ्गललाई क्यापिटल एले जनाइन्छ, स्मल बी को अपोजिट एङ्गललाई क्यापिटल बीले जनाइन्छ भने स्मल सी को अपोजिट एङ्गललाई क्यापिटल सीले जनाइन्छ। साइड जतिलाई स्मलले जनाइन्छ भने एङ्गल जतिलाई क्यापिटलले जनाइन्छ। यसरी बुझौँ। अब इक्जाममा यसको क्वेसन कस्तो आउन सक्छ होला त डिस्कसन गरौँ। इक्जाममा आइदियो which of the following is area of triangle. Question यस्तो आउँछ, which is area of triangle. एमा आइदियो 1/2 root S, S minus A, A minus S, B minus S. एउटा यस्तो आइदियो, बीमा आइदियो तिमीलाई 1/2 A S minus A, S minus B, S minus C. है यो जानेको छ तर पनि एक्जाममा यस्तोसँग झुकाइदिन्छ नि यसले, सबैलाई थाहा छ फर्मुला। जब इक्जाममा आउँछ त्यसपछि बाजा बजाइदिन्छ यसले। सीमा आयो good S A minus S, B minus S, C minus S. डीमा आयो यही कुरा गुड एस ए। मैले राइट ओके नराखौँ यसलाई। यस्तो खालको आइदियो। ल हेरौँ त।
सर बी नम्बरको हुन्छ।
कुन होला? बी नम्बर हो?
Option B.
B number.
Sir.
Option B को।
Sir, B.
यो हो? पक्का हो?
हो Sir, option B.
Yes, sir.
Sir.
Yes sir. B को।
कोही छ अरू हो भन्ने कोही छ? अरू हो भन्ने कोही छ?
छ सर, अप्सन बी को।
कोही छैन है, 100% अप्सन बी हो है।
Yes sir.
Yes sir, B.
Yes sir.
है त?
Yes sir.
है, मैले फर्मुला पनि यहाँ लेखेको छु। ओके, यहाँ फर्मुला पनि सबै दिएको छु मैले है त। अब कतिजनाले मिलायो त? यसलाई हेरौँ त। ए, यो बी माइनस यसलाई उल्टो पारिदियो भने के हुन्छ? माइनस एस माइनस बी हुन्छ, हुन्छ है। ए माइनस यसलाई उल्टो पारिदियो भने के हुन्छ? माइनस ए माइनस एस हुन्छ, हुन्छ है, हुन्छ कि नै?
हुन्छ।
सरी।
हुन्छ।
सरी सरी।
Yes sir.
होइन कि यो ठिकै छ, एस माइनस ए त ठिकै छ। यतापट्टिकोलाई हेऱ्यो भने माइनस एस माइनस सी हुन्छ है। अब यो दुईटा माइनस माइनसलाई मल्टिप्लाई गरिदियो भने के हुन्छ? प्लस हुन्छ।
प्लस।
भनेपछि यसले अल्टिमेटली यो के हो त? S minus A, S minus B and S minus C हो कि होइन? के भनेको यो हो कि होइन? ल, दुईटा माइनस बनाइदिएपछि माइनस माइनस प्लस भइहाल्यो, अनि अरू सेम टु सेम भयो कि भएन?
भयो सर।
भयो?
भयो सर।
यो पनि हो रहेछ नि त, के होइन रहेछ? रहेछ। अब यो त आफैमा भइहाल्यो, फर्मुलै भयो। यसलाई पनि हेर नि त त्यसरी नै, ए माइनस एसलाई उल्टो पारिदियो भने माइनस बी माइनस एसलाई उल्टो पारिदियो भने माइनस एस माइनस बी हुन्छ। अर्को एस माइनस सी त एस माइनस सी छँदैछ। भनेपछि यो तिनवटालाई मल्टिप्लाई गऱ्यो भने फेरि के आउँछ? प्लस बनाइन्छ, फेरि root S, S minus A, S minus B, S minus C. अब काम लाग्यो त जानेको? एन्सर के रहेछ? अब फर्मुला पढाएर केही काम
बी को।
अब फर्मुला पढाएर केही काम लाग्यो त? लागेन है, बर्बाद भयो। अब यो एउटा यस्तो टाइपको भयो है। तर अब अर्को त अहिले त बिग्रिँदैन, अहिलेको अहिले त अर्को के कुरामा झुक्किन सक्छ हामी भने S minus S, S minus A धेरैचोटि आएको छ। यो कसरी आउँछ थाहा छैन, यस्तै घुमाइफिराइ गरेर आउँछ। मैले एउटा इक्जाम्पलमा दिएको, यही फर्मुला सोधिदिन्छ इक्जाममा, धेरैचोटि सोधेको छ। S minus B, S minus C, एउटा यो दिन्छ, एउटा root S, S minus A, S minus B, S minus C. यो दुईटामा पनि यस्तो झुकिन्छ, यस्तो झुकिन्छ, यस्तो झुकिन्छ नि, पत्तै झुकिन्छ। कुन एन्सर ए हो कि बी?
बी।
बी।
अहिले त लेख्दा लेख्दै भएर सम्झियो, तर के चाहिँ कन्फ्युजन हुन्छ इक्जाममा भने हामीले त सबै एरिया अफ ट्रायङ्गलमा हाफ लगाउने गरेको छ नि त, हाफ इन्टु एच गरेको छ, हाफ एबी साइन सी गरेको छ, भनेपछि यो चाहिँ हाफ किन होइन होला त, यो पनि हाफै होला भन्ने दिमागलाई मोडिदिन्छ क्या इक्जाममा। दिमागले हाफ हो कि होइन भन्ने कुरा केयर गरेको हुँदैन खासै। अहिले फर्मुला पढ्ने बेलामा यो हाफ हो कि होइन भनेर केयर गरिँदैन हामीले, फर्मुला चाहिँ पढाइ हुन्छ, तर जब तिनवटा एकैचोटि सोधिरहेको हुन्छ त्यसपछि पुरै कन्फ्युजन बनाइन्छ नि। त्यो भएर बी केयरफुल, यसमा हाफ हुँदैन, अरूमा हाफ हुन्छ, यसमा हाफ हुँदैन। ओके, यति तिनवटा कुरा हो इक्जाममा झुक्क्याउन सक्ने भनेको, झुक्क्याउन सक्ने होइन, झुक्की पनि हाल्यो तिमीहरू सबैजना भनेपछि झुक्क्याउँदो रहेछ। ओके, याद गर है, भित्र सिम्प्लिफाई गर्दाखेरि यो बन्छ कि बन्दैन त्यति याद गऱ्यो भने एउटा त्यो हो, एउटा चाहिँ हाफ। इक्जाममा एकचोटि आएको छ, हाफ भनेर आएको छ, त्यसमा पनि धेरैजना झुक्कियो, एकचोटि माथिको आएको छ, अब अरू यसको रूप परिवर्तन गरेर आउँछ, कसरी आउँछ थाहा हुँदैन। ओके, अब एरिया अफ ट्रायङ्गल पनि ठिक छ। अब एरिया मात्रै जानेर हुँदैन, जब हामी ट्रायङ्गल पढ्दैछौँ भने ट्रायङ्गलको एरिया मात्र जानेर भएन, यसका साइडहरूको बारेमा पनि हामीले पढ्नुपर्छ। जब ट्रायङ्गलको साइड भन्ने कुरा आउँछ भने साइडमा जाउँ, साइड भनेको हामी भन्छौँ भुजा भन्छौँ नेपालीमा। साइडको कुरा गऱ्यो भने अब जस्तो पायो त्यस्तै ट्रायङ्गलको साइडमा त हामी केही गर्न सक्दैनौँ। जस्तै यतिको ट्रायङ्गल थियो ल, यसको साइड के के हुन्छ भनेर कसैले सोध्यो भने we can not do this. कस्तो जब साइडको कुरा आउँछ भने राइट एङ्गल ट्रायङ्गल चाहिन्छ, समकोण त्रिभुज। राइट एङ्गल ट्रायङ्गल भनेको समकोण त्रिभुज हो। यस्तो त्रिभुज चाहिन्छ, यस्तो ट्रायङ्गल चाहिन्छ। अब यस्तो ट्रायङ्गलमा तिमीलाई साइडको कुरा आयो, यो ट्रायङ्गलमा हुन्छ के के त भन्दा एक नम्बरमा के हुन्छ त? साइड हुन्छ। सपोज ए बी सी भन्यो भने यो यसरी पनि लेखिँदैन। राइट एङ्गल ट्रायङ्गल एबिसी भन्दा पनि यसलाई बेस लेखिन्छ। यदि यो एङ्गल हो भने यसलाई पी लेखिन्छ भने यसलाई एच लेखिन्छ। के के लेखिन्छ भन्ने कुरा हेरौँ। अब यो ट्रायङ्गल सल्भ गर्नु पर्यो तिमीलाई भने जब साइडको कुरा आउँछ भने एबिसी मध्ये जे चाहिए पनि निकाल्न सक्नु पर्यो। है, साइडमा calculate P D P or H, तिनवटा कुरा क्यालकुलेट गर्नु पर्यो भने तिमीलाई के दिएको हुनुपर्छ त? गिभन मिनिमम दुईटा हुनुपर्छ साइड। यदि टु साइड दिएर थर्ड इक्वल टु what भन्यो भने यसमा के गर्नु पर्यो त? जुन लामो चाहिँ साइड छ, लामो चाहिँ साइडलाई स्क्वायर गर्दाखेरि छोटा छोटा दुईटा स्क्वायरहरूको स्क्वायरसँग इक्वल हुन्छ। कस्तो केसमा? दुईटा साइड दियो र थर्ड साइड सोध्यो भने त्यो बेलामा हामीले युज गर्ने फर्मुला भने पनि भयो। अब जे जे भन्छौ भन, यसलाई याद गर। कहिले भन्दा राइट एङ्गल ट्रायङ्गल हुनु पर्यो, दुईटा साइड दिएको हुनु पर्यो र एउटा क्यालकुलेट गर्नु छ भने always use this. This is called Pythagoras theorem. Pythagoras theorem. अब नामसँग मतलबको कुरा हुँदैन, कामको कुरा भयो। यो किन त भन्दा राइट एङ्गल ट्रायङ्गलमा दुईटा साइड दिएको छ र बाँकी एउटा निकाल्नु पर्ने छ भनेपछि अब देख्नु पर्यो तिमीले एक्जाममा, हेर्दै जानु पर्यो, जहाँ दुईटा साइड ट्याक्क दिएको छ बाँकी चाहियो भनेपछि के सोच्नु पर्यो? त्यो छोटा छोटा दुईटालाई मल्टिप्लाई गर्ने, स्क्वायर गरेर एड गर्ने हो र बाँकी एउटालाई पनि स्क्वायर गर्दाखेरि इक्वल हुन्छ भनेर दिमागमा सोच्नु पर्यो है। यो सबैलाई थाहा छ, तर पनि एक्जाममा आयो भने अहिले जस्तै हुन्छ, त्यसको लागि प्र्याक्टिस गर्नु पर्यो। ओके, सेट गर्नु पर्यो, दुई चारवटा पेजहरू गर्नु पर्यो, फेरि त्यसलाई लगेर माथि पेस्ट गर्नु पर्यो। ए यो पढाएको कुरा फेरि लेखेको कुरा पछि तिमीहरूले नोट चाहियो भन्यो भने दिनुपर्छ नि त, त्यही भएर। ओके, जान त गयो, कहाँ गयो भन्दा लास्टमा गएर बस्थ्यो। ओके, ए फेरि देख्नु पर्यो, यसरी पार्नु पर्यो, त्यसपछि यसलाई पेस्ट गर्नु पर्यो, फेरि लास्टमै गयो। अब के गर्नु? है, नयाँ बनाउनु पर्यो मैले यसलाई। ओके, के भन्दै थिएँ म? राइट एङ्गल ट्रायङ्गलमा यदि दुईवटा साइड दियो र एउटा साइड निकाल्न पर्ने कन्डिसन आयो, कहिले कहिले आउन सक्छ त्यस्तो। ए सर्कल छ तिमीसँग, यस्तो गरेको छ, यो डायमिटर हो भनेको छ। अस्तिको कता क्वेसन आएको थियो, अस्ति सटरडे क्वेसन, म्याक्सिमम एउटा ट्रायङ्गलको म्याक्सिमम एरिया कहिले हुन्छ भनेर सोध्यो। कहिले हुन्छ म्याक्सिमम एरिया? तिमीलाई दियो के, सपोज यो दिएको थियो भने त्यो क्वेसनमा अर्कै थियो, सपोज तिमीलाई यो 5 दिएको थियो भने के गर्न सक्थ्यौ? यो 5 दिएको थियो अरे, यो चाहिँ 2 दिएको थियो अरे, 3 दिएको थियो अरे, र यसको एरिया कति हो भनेर सोध्यो, यो ट्रायङ्गलको एरिया कति हो भनेर सोध्यो अरे। के सोच्नु पर्यो त भन्दा जब दुईटा साइड छ हाम्रो ट्रायङ्गलको एरिया भनेको के हो त? बेस इन्टु हाइट हो। थाहा छ है, थाहा भएकै कुरा सोच्ने हो, नयाँ कुरा त बिल्कुलै सोच्ने होइन। 1/2 बेस इन्टु हाइट हो, बेस इन्टु हाइट गर्ने हो भने बेस कति छ त? 3 छ, यतापट्टिको 3 छ भनेपछि बेस कति आयो? 6 आयो। इन्टु हाइट कति छ त? हाइट छ त? हाइट त छैन। अब के सम्झिनु पर्यो? राइट एङ्गल ट्रायङ्गल छ, मक्क पऱ्यो भयो। अब राइट एङ्गल ट्रायङ्गलमा दुईवटा साइड छ भनेपछि बाँकी साइड निकाल्नलाई यसको स्क्वायर माइनस यसको स्क्वायर गर्नु, रुट गर्नु पर्यो।
3 4 भन्ने कुरा ठ्याक्कै 3 4 5 हुन्छ। 3 4 आयो भने त 3 र 5 आयो भने 4 अटोमेटिक हुन्छ, 3 र 4 आयो भने 5 अटोमेटिक हुन्छ। यो सजिलो छ। यो पनि एउटा राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ, साइडहरूको रेसियो 3:4:5 को हुन्छ। सबैमा होइन है फेरि। यदि साइडको रेसियो 3, 4, 5 छ भने that is right angle triangle. That is this triangle. यसरी लेख्दै चाहिँ नेपाली लाइन भयो, इङ्ग्लिस लाइन भयो।
सर।
यस।
सर, त्यो त रेडियसको पनि काम गरिरहेको छ नि सर।
ठिक छ, अहिले रेडियसमा छैनौँ हामी सर्कलको कुरा गर्दै छैनौँ, हामी मात्रै राइट एङ्गल ट्रायङ्गलको कुरा गर्दैछौँ। जस्ट त्यसको लागि सानो इक्जाम्पल दिएको मात्रै हो। यो तिमीलाई रेडियस नभए पनि यत्तिकै पनि it's okay, सर्कलको आवश्यकता छैन यसमा। अस्तिको क्वेसन भनेर मैले सर्कल सुरु गरेको थिएँ है। सर्कल पढ्ने बेलामा अरू कुरा गर्छौँ। मात्रै हामी राइट एङ्गल ट्रायङ्गलमै फोकस भयौँ। राइट एङ्गल ट्रायङ्गल कति पावरफुल छ त, कति कुरा छ राइट एङ्गल ट्रायङ्गलमा भन्ने कुरा तिमीलाई देखाउँदैछु म। मात्रै हुन त केही पनि छैन, कि त तिनवटा साइड छ, कि त तिनवटा एङ्गल छ, कि त एरिया छ, कि त पेरिमिटर छ, त्योभन्दा बढी त अरू केही पनि छैन। के के छ भने मैले 3 साइड छ, 3 एङ्गल छ, त्यसपछि एरिया छ, त्यसपछि पेरिमिटर छ। यति कुरा छ। यति कुरामा तिमीले जुन ट्रिगोनोमेट्री भनेर अप्सन म्याथ पढ्नेहरूले पढेको छौ नि, ट्रिगोनोमेट्रीमा जति पढेको छौ सबै यही राइट एङ्गल ट्रायङ्गलकै लागि पढेको, अरू केही छैन त्यसमा। दुःख गर्ने जति दुःख गर्यौ, त्यत्रो फर्मुला घोक्यौ, दुनियाँ संसार गर्यौ, के को लागि गर्यौ भन्दा यही राइट एङ्गल ट्रायङ्गलको लागि हो। पुरै च्याप्टरै त्यत्रो दुःख दुःखै भयो नि त, कति प्रुफ गर्यो होला, कति थोक गर्यो होला। Everything depend on right angle triangle, nothing else. यो त धेरै ठुलो चिज हो। फेरि जति ठुलो भयो भने अल्टिमेट कुरा के हो, तिनटै यति चारवटा चिजभन्दा अरू केही पनि हुने होइन। यही कुरामा डिस्कसन गर्दैछु म। कम्पलसरी म्याथमा यसको लागि कति पढ्नु पऱ्यो त? अप्सनल म्याथमा त दुनियाँ संसारै पढियो, कम्पलसरीमा कति पढ्नु पऱ्यो त भन्दा कम्पलसरीमा पढ्नुपर्ने भनेको मात्रै साइड निकाल्न सिक्ने हो, एङ्गल निकाल्न सिक्ने हो, एरिया पेरिमिटर, एरिया त भइ नै सक्यो, सिकिसक्यौँ हामीले, पेरिमिटर तिनवटालाई जोड्दैछ आउने हो, त्यो पनि डन। के 3 4 5 को रेसियोमा छ भने बुझ्नु कि जब 3 र 4 दिएको छ भने अब फर्मुलातिर खोजी जाने हो, खोज्न जानु पर्दैन। त्यो 3 4 5 को रेसियो भनेको 3 दुना 6, 4 दुना 8, 5 दुना 10, यो पनि राइट एङ्गल ट्रायङ्गल हुन्छ। 3 3 9, 4 3 12, 5 3 15, यो पनि राइट एङ्गल ट्रायङ्गल हुन्छ। त्यस्तै 10 3 30, 4 3 40, 5 3 50, यस्तो मतलब यसको रेसियोमा कुन छ भने 3 4 5 को रेसियोमा छ भने बुझ्नु कि यो राइट एङ्गल ट्रायङ्गल हो। मतलब तिमीलाई राइट एङ्गल ट्रायङ्गल दियो, यो चाहिँ 9 दियो, यो 12 दियो भने अब तिमी क्यालकुलेसन गरेर टाइम लस गरिरहनु पर्दैन, सिधै 15 लेख्न सक्छौ। 9 12 15 3 4 5 को रेसियोमा भयो। क्यालकुलेसन गऱ्यो भने पनि कुरा त्यही, फेरि 12 स्क्वायर प्लस 9 स्क्वायर गऱ्यो भने पनि 15 स्क्वायरसँग बराबर हुन्छ। गरेको यो चाहिँ सम्झिँदा हुन्छ, सम्झिनै पर्छ भन्ने होइन। यो सक्छ भने 3 4 5 को रेसियोमा कुनै ट्रायङ्गल आउँछ भने बुझ्नु कि त्यो राइट एङ्गल ट्रायङ्गल हो। अब तिमीलाई क्वेसनमा के सोध्यो, 3 4 5, ओके ठिक छ, एनिवे ठिक यति सम्झ। भनेपछि एङ्गलको कुरा आयो भने एङ्गलमा तिमीलाई तिनवटा जोड्दाखेरि 180 डिग्री हुने हो, पक्कै पनि धेरैलाई थाहा छ होला। पहिला एङ्गललाई क्लियर गरिदिउँ म। एङ्गलमा के हुन्छ, एउटा 90 डिग्री भयो भने बाँकी दुईटाको सम कति हुन्छ, बाँकीको सम कति हुने भयो, इक्वल टु पनि 90 डिग्री नै हुन्छ होइन। एउटा 90 टोटल कति हो त, किन यस्तो भयो, टोटल भनेको 180 डिग्री हुन्छ। यो त सबैलाई थाहा छ नि है, एउटा ट्रायङ्गलका इन्टरनल एङ्गलको सम 180 डिग्री हुन्छ भन्ने सबैलाई थाहा छ। इनकेस थाहा छैन भने सम्झिनु होला, sum of angle of triangle सबै ट्रायङ्गलको लागि है, फेरि यो राइट एङ्गल ट्रायङ्गलको लागि मात्रै होइन। Sum of angle of triangle is equal to 180 degree. यसमा खासै मैले केही फोकस गरिनँ, यो सबैलाई थाहा छ। जति थाहा भए पनि फेरि इक्जाममा क्वेसन आएको बेलामा तिम्रो दिमाग चल्दैन, त्यही हो समस्या। तर प्र्याक्टिस गरिसकेपछि प्र्याक्टिस गर्दै जान्छौँ, क्वेसनहरू हेर्दै जान्छौँ, त्यसपछि दिमाग पनि चल्न थाल्छ है। भनेपछि एङ्गलमा पनि हामी खासै अहिले भुल्नुपर्ने भएन। हामीलाई मेन चिज भनेको मात्र साइडको कुरा हो। ओके, फोकस केमा हुनु पर्यो? अब साइडमा हुनु पर्यो। साइडमा अलिकति साइडबाट एउटा क्वेसन पक्का आउँछ। साइडमा के के छ त भन्दा एउटा त दुईटा साइड दियो भने एउटा निकाल्न त सकिहाल्यौँ हामीले। अब साइडकै केसमा के के केस आउन सक्छ त नि भन्दा एउटा केस आउन सक्छ, two side is given are given. दुईटा साइड दिएको केसमा के गर्नु पर्यो कि जुन दुईटा लामा लामालाई मल्टिप्लाई गर्ने स्क्वायरले र बाँकीलाई पनि स्क्वायर गर्ने, मतलब यो बी, यो पी र यो एच हो भने h square equal to p square plus b square गर्ने। अब पी सोधेको छ भने एच सोधेको छ भने यसैलाई अब सिम्प्लिफाई गर्ने। यदि एच निकाल्नु पर्ने छ भने के गर्नु पर्यो? रुट गर्नु पर्यो p square plus b square है। स्क्वायर हटाउनु छ भने पछाडि रुट जान्छ, यो पनि बिर्सेको छ कसैले पनि सम्झ। त्यस्तै यही कुरामा तिमीलाई पी सोधेको छ भने सिम्प्लिफाई गरेर त पर्दैन है, सिधै भ्यालु राख अनि अटोमेटिक नै हुन्छ। इनकेस पी सोध्यो भने रुट लामो माइनस छोटोको स्क्वायर गर्नु पर्यो। त्यस्तै बी सोध्यो भने पनि लामो माइनस छोटो चाहिँको स्क्वायर गर्नु पर्यो। अब यो यहीबाट आउने, यही मेनबाटै तिनवटा आउने हो, यो तिनवटा छुट्टै चाहिँ घोक्नु परेन है। यो तिमीले घोकेपछि यो अटोमेटिकली यहाँबाट आइहाल्छ। ओके, यसरी यदि दुईटा साइड गिभन छ भने एउटा निकालिन्छ, यो ठुलो कुरा भएन। अप्ठ्यारो कुरा के भयो त भन्दा जब तिमीलाई वान साइड गिभन छ एन्ड वान एङ्गल गिभन छ, यस्तो केस आयो भने के गर्न सकिन्छ त नि साइडको लागि भन्ने कुरा सोच्नु पर्यो। अब how to find other two side, find two side. यहाँ पुगेपछि आउँछ जब एउटा साइड र एउटा एङ्गल दिएको छ भने अब आउँछ कुरा के, साइन कस टेन। हामीले साइन कस टेन भनेर दुनियाँ संसारमा जहाँ जति पढेको छ यही केसको लागि हो, पुरै ट्रिगोनोमेट्रिक पनि यही केसको लागि हो, एभ्रिथिङ यही केसको लागि हो। भनेपछि साइन कस टेन भन्ने बित्तिकै त्यसको बारेमा पनि थाहा हुनु पर्यो। अब आयो टपिक्स ट्रिगोनोमेट्रिक। ट्रिगोनोमेट्रिक भन्नु पर्दैन, अब के भन्नु पर्यो त्यो टपिक्सलाई हामीले दुईटा एङ्गल, एउटा एङ्गललाई एउटा साइड दिएको बेलामा राइट एङ्गल ट्रायङ्गलको बाँकी दुईटा साइड निकाल्ने ट्रिक के हो त भनेर सोध्यो भने एउटा एङ्गल दिएको छ, सपोज यो एङ्गल दिएको छ, यो 30 डिग्री दिएको छ, यो तिमीलाई 3 दिएको छ भने अथवा यो कति हो भनेर सोध्यो भने we should find it है। दुईटा साइड दिएर एउटा साइड सोध्यो भने इजी भइहाल्यो, P square plus B square equal to h square, that is called Pythagoras theorem. अब केस के आयो, एउटा मात्र साइड गिभन छ अनि एउटा मात्र एङ्गल गिभन छ। यो बेलाको लागि हामीहरूले के सिक्नु पर्यो त भन्दा साइनका सन्तानको बारेमा थोरै सम्झिनु पर्यो। जसले बिर्सिएको छ उनीहरूले पनि सम्झिनु पर्यो, जसले सम्झेको छ तिमीहरूलाई केही गाह्रो भएन। साइन 0 डिग्री भनेको कति हो, साइन 30 डिग्री भनेको कति हो, साइन 45 भनेको कति हो, साइन 60 भनेको कति हो, साइन 90 भनेको कति हो है। किन पढ्दैछौँ बुझिरहेछौँ नि कुरा, किन आयो यो साइन भन्ने कुरा? यही सेम टु सेम कुरा हो। दुईटा एउटा एङ्गल र एउटा साइड दिएको केसमा बाँकी दुईटा साइड अथवा एङ्गल निकाल्नको लागि यो साइन कस टेन युज हुने हो, अरू केही छैन यसको काम। फेरि यो देख्ने बित्तिकै अप्सनल म्याथ भन्ने दिमागमा परिरहेको छ नि, not optional math, this is right angle triangle, change गर्नु होला माइन्ड। त्यसो भए साइन 0 भनेको कति? 0।
0।
साइन 30 भनेको
1/2।
है। है, बिर्सेकोहरूलाई पनि केही बिर्सेन, म ट्रिक सिकाउँछु अहिले।
1/√2।
By 2
√3/2।
2 3
by 2 1।
0 1 1।
1।
अब यति सम्झेपछि अरू फेरि केही सम्झिनु परेन। अब यति सम्झिनु पऱ्यो, यही पनि सम्झिन सकेन भने अहिले लास्टमा अहिले सिकाउलामा त्यसको पनि ट्रिक छ, धेरैलाई त थाहा छँदैछ तैपनि। ओके, थाहा छैन भने सर हेर स्टेप सिकाइदिइहालौँ अहिले। फर्स्टमा के गरौँ, 0 30 45 60 90। के गरौँ, 0 1 2 3 4, यति त लेख्न सकिन्छ नि।
है। बिर्सेको केसमा, अब सम्झेको केसमा केही आपत्ति छैन, बिर्सियो भने पनि यो 10 सेकेन्डमा निस्किन्छ भने तिमी बिर्सिएँ भनेर चिन्ता गर्नु पर्दैन है। इनकेस बिर्सियो, कन्फिडेन्सी भएन भने 0 1 2 3 4 लेख्नुहोस्। त्यसपछि के गर्नुहोस्, सबैलाई 4ले डिभाइड गर्नुहोस्, 4 4 4। एक नम्बरमा के गर्नु पर्यो, राइट 0 2 4। 3मा के गर्नु पर्यो, डिभाइड अल बाई 4। 3 नम्बरमा के गर्नु पर्यो, गेट स्क्वायर रुट। यति गर्नु पर्यो भने चाहिँ अब यहाँ के गर्नु पर्यो, यसलाई सबैलाई स्क्वायर रुट निकालिदिनु पर्यो। त्यो नै हाम्रो फाइनल त्यो आउने हो, उताको आउने हो। हेर त 0 बाई 4 भनेपछि यो 0 भयो, 0को स्क्वायर रुट 0 नै हुन्छ। 1 बाई 4 भनेपछि 1 बाई रुट 4 भयो, 1 बाई रुट 4को भनेको 1 बाई 2 हुन्छ। यो चाहिँ 1 बाई 2ले 2लाई काट्यो, रुट 2, 1 बाई रुट 2 हुन्छ। यो चाहिँ माथि रुट 3 हुन्छ भने तल 2 हुन्छ, 4 4 1 भयो, 1 भनेको 1 हुन्छ। यही हो, मैले लेखेको पनि यही कुरा थियो। यही हो नि त, यही लाइनको यही लेखेको हो। इनकेस बिर्सियो भने यति तिनवटा कुरा यसो सम्झ्यो भने यसले दुःख दिँदैन। र तिमीले जब यति जानिहाल्छौ भने फेरि अरूको लागि चिन्ता गर्नु पनि पर्दैन। साइन कस, कस आयो भने के गर्ने त, यताबाट सुरु गर्ने।
Excuse sir.
पछाडिको पहिला लेख्ने, त्यो 1 पहिला लेख्ने, त्यसपछि यस
सर। सर, यो 45 डिग्रीको कसरी भयो? सर, यो 45 डिग्रीको कसरी भयो?
के 45 डिग्रीमा 2 बाई 4लाई रुट गर्दा त कति हुन्छ, 2ले कति काट्यो, 2 काट्यो भनेको रुट 1 बाई 2 भयो। 1 बाई 2को रुट भनेको 1को रुट भनेको त 1 नै भयो, 2को रुट भनेको रुट 2 भयो। ठिक हो, 1 बाई रुट 2 भयो। ठिक छ है, के बुझेन? ओके, बुझ्यो होला पक्कै पनि। यो 1 अगाडि लेख्नु पर्यो, त्यसपछि यसलाई
Root 3 by 2.
त्यसपछि रुट 3 बाई 2 लेख्नु पर्यो, त्यसपछि 1 बाई 2को 1 बाई 2 नै भयो, रुट 2 नै भइहाल्यो,
1 by
1 by root 2, 1 by 2.
1 by 2.
1 by 2 लेख्नु पर्यो, त्यसपछि 0 लेख्नु पर्यो। भनेपछि आउने बित्तिकै फर्को अटोमेटिक थाहा भइहाल्यो। चाहिँ कसरी लेख्नु बुझ्यो नि, पछाडिबाट अगाडि लेख्नु पर्यो। भनेपछि अब 10 भनेको के हो त, 10 भनिन्छ क्या, 10 भनेको साइन बाई कस हो। यो अरू बेलामा पनि हो, यहाँ पनि हो। भनेपछि साइन बाई कस भनेको 0 बाई 1, एक भागको 0 भाग भनेको 0 भयो। त्यस्तै 2 2 काट्यो, 1 बाई रुट 3 भयो। त्यस्तै सबै काटियो, 1 भयो, तलको 2 2 काट्यो, माथिको रुट 3 मात्रै बच्यो भने 1 बाई 0। अब याद राख्नु है, 1 बाई 0 भनेको इन्फिनिटी भयो। कसरी इन्फिनिटी भयो, 1 बाई 0 कसरी इन्फिनिटी भयो, 1 बाई 0 इन्फिनिटी कसरी भयो भन्ने कुरा नि बुझ। के हो त, 0 भाग लगाएर एउटा ल्याऊ भन्यो भने के हो त्यसको मिनिङ? कति पनि छैन, एक भाग लिएर आइज त भन्यो भने त्यसको मिनिङ के हो? मिनिङ हुन्छ त्यसको के
अपरिभाषित सर।
है? तिम्रो के भयो, 0 भाग लगाएर एक भाग लिएर आइज भन्यो, अथवा एक भाग लगाएर 0 भाग लिएर आइज भन्यो, कुन करेक्ट कुन इनकरेक्ट? भाग लगाऊ, एउटा भाग लगाऊ अनि नलिकन आइज भन्न मिल्यो नि, यो त ठिक छ नि। एक भाग लगाऊ नलिकन आइज भन्यो, यो सेन्टेन्स ठिक छ। भागै नलगाऊ एक भाग लिएर आऊ भन्यो, मिल्यो सेन्टेन्स? भागै नलगाऊ एक भाग कहाँबाट ल्याउने? यो सेन्टेन्स चाहिँ मिलेन, यो ठिक छ यो मिलेन, यो इम्पोसिबल चिज भयो, हुँदै नभएको चिज लिएर आइज भन्यो, तर यसले हुन चाहिँ छ तर नलिआइज भन्यो, भनेपछि यो ठिक छ, त्यो भएर यो 0 भयो। यो इम्पोसिबल चिज हो, त्यो भएर यो इन्फिनिटी भयो। यो दुइटामा पनि धेरैजना झुक्किने गरेको छौ, डन, यो झुक्किने काम नगर है त। होइन, जसले झुक्किन्छ उनीहरूलाई सल्भ भयो नि। अब 0 भाग लगाएर एक भाग लिएर आइज भनेर भन, यसलाई चाहिँ एक भाग लगाएर 0 भाग लिएर आइज भन। के को लागि रहेछ, किन रहेछ र के के हो भन्ने कुरा सम्झिनु पर्यो। अब कस 0 भन्यो भने 0, कस 30 भन्यो भने 1 बाई 2, कस 45 भन्यो भने 1 बाई रुट 2, कस 60 भन्यो भने रुट 3 बाई 2, कस 90 भन्यो भने 1। अरू लेख्नु पऱ्यो भने यसैको सर उल्टो डिभाइड गर्ने। ओके, पछि तपाईँ सम्झिनै पर्छ, अरू केही उपाय छैन है यसको। सम्झिने हो कि यो तरिका सम्झिने हो कि त्यो भ्यालु सम्झिने हो, मिनिमम यति कुरा सम्झ्यो भने योभन्दा बढी केही सम्झिनु पर्दैन। That's it. Okay है, सुनिरहेको छौ है?
थाहा छ नि सबलाई?
Yes sir.
नसुने हो कि जस्तो लाग्ने नि त फेरि।
Yes sir. ल सर, बुझ्यो।
ए त्यसो भए अब एक्जाममा क्वेसन के आउला त? एक्जाममा क्वेसन आउला यो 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 4 दियो, यो 60 डिग्री दियो, यो यस्तो दियो भने साइन 60 इक्वल टु कति होला जान्न सक्छौ अथवा साइन 60 निस्केला चाहिँ एउटा एउटा कुरा है।
Root under 3 by 2.
Okay, बिर्सेकोहरूलाई यसो सम्झाइ है, बिर्सेकोहरूलाई फेरि यसो सम्झाइदिनु पऱ्यो।
Root under 3 by 2.
साइन कस टेन भनेको के हुन् भन्ने कुरा भ्यालु आए, तर यसमा आफैमा साइन कस टेन भन्यो भने what is this भने के हुन्छ त भन्दा जस्ट जहाँ एङ्गलले टच गरेको छ, ए जब साइन कस टेनको कुरा गर्दैछौँ भने के कुरा ध्यान दिनु पऱ्यो त भन्दा एङ्गल कहाँ छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ है। साइन कस टेनमा एङ्गल कहाँ छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ है। जुन एङ्गलले टच गरेको लामो लाइन छ, लामो लाइन त सधैँ एउटै हुन्छ, यसलाई एच नै भनिन्छ, किन यताको एङ्गलले पनि टच गरेको हुन्छ, यताको एङ्गलले पनि टच गरेको हुन्छ है। अर्को जुन एङ्गलले बाँकीलाई टच गरेको छ त्यसलाई जहिले पनि बी भनिन्छ, बुझ्नु पऱ्यो है। नै त्यसो भए यसमा बी कुन भयो? यो भयो है, साइनको लागि है यो चाहिँ है बी भनिन्छ।
4.
जसलाई एङ्गलले टच गरेको छ त्यसलाई बी भनिन्छ। कसको लागि? साइनको केसमा है, साइनको लागि हो यो। कसरी सम्झ्यो, जसरी सम्झँदा नि हुन्छ। अहिले म जे भन्दैछु त्यो त्यसलाई अहिले समराइज फेरि गरौँला। भनेपछि अब साइन के लेख्नु पर्यो त यसको लागि? साइन 60 हुनु पर्यो। साइन 60 भयो भने पी बाई साइन कस टेनका यिनीहरू के हुन्छन् त्यो पनि लेखिहाल्नु फर्स्टमा। साइन थिटा भन्यो भने थिटा भनेको एङ्गल हो, एबिसी जे पनि हुनसक्छ। यो भनेको पी बाई एच हुन्छ, यही पी हो है। नर्मल ट्रायङ्गलको लागि केसमा हेरौँ, नर्मल राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ, माथिकोलाई पी भनिन्छ, तलकोलाई बी भनिन्छ र यसलाई एच भनिन्छ। बी भनेको के हुन्छ, जहिले पनि एङ्गलसँग टच गरेको चिजलाई बी भनिन्छ है, एङ्गलसँग टच गरेकोलाई बी भनिन्छ। यसमा यो बी हुन्छ, यसमा यो बी हुन्छ। साइन थिटा भन्यो भने साइन यो गिभन एङ्गल भनेको थिटा हो, साइन थिटा भनेको पी बाई एच हुन्छ। कस थिटा भन्यो भने पी बाई एच हुन्छ। भने अब टेन थिटा के हुन्छ होला भन्नुपर्छ मैले के? थिटा भन्यो भने साइन बाई कस हो भनेपछि तल तलको एच काटिन्छ है, पी बाँकी रहन्छ। अब यसको पनि तरिका हुन्छ सम्झिनलाई, जसरी पनि हुन्छ तिमीहरूको रुल हुन्छ। पण्डित बद्री
बद्री पाण्डे का मुनि हर हर भोले।
जे जे भन्यो भने हुन्छ, तिमीलाई के भनेर घोक्ने होला त्यही गर है, सबैको एउटै छैन यसको चाहिँ। मैले चाहिँ के भन्ने गर्ने, पण्डित बद्री प्रसाद कसो अरे, हर हर बद्री प्रसाद हर हर हो बोल ल, पण्डित बद्री प्रसाद हर हर बोल भन्यो भने यो साइनको लागि भयो, यो टेनको कसको लागि भयो, यो टेनको लागि भयो। पक्कै पनि कसै न कसैले केही न केही तरिकाले घोकेकै छ यसलाई, त्यो भएर मैले यसलाई केही धेरै भन्नु पर्दैन होला है, पर्छ। यसरी तिनवटा चिज सम्झिनु पर्यो, साइनको तिनवटा सम्झिनु पर्यो र यी भ्यालुहरू यति सम्झिनु पर्यो।
सर।
अब बिर्सिहाल्यो भने निकाल्ने तरिका पनि हामीले जानिहाल्यौँ। र यति भएपछि अब एङ्गल र साइड दिएको केसमा कहिल्यै पनि मिस्टेक हुँदैन है, बी कुन हो भन्ने कुरा ध्यान दिनु पर्यो है। एक्जाममा सोध्यो यो 4 दियो, त्यसपछि तिमीलाई यो कति हुन्छ भनेर सोध्यो भने अब के चाहिँ युज गर्नु पर्यो त? 4 के भयो यसको लागि? 4 के भयो? एङ्गलसँग जोडिएको बी हो, त्योभन्दा अर्को चाहिँ पी हो, त्यसपछि एच हो। भनेपछि अब पी र एच भएको कुन चाहिँ छ त हेर्नु पर्यो, that is sine. ए अब यसको लागि काम गर्नु पर्यो भने साइन 60 इक्वल टु 4 बाई एच भन्नु पर्यो। अननोन भ्यालु के भयो अब? एच मात्रै भयो। साइन 60को भ्यालु पनि हामीलाई थाहा छ, 4 पनि थाहा छ, भनेपछि एचको भ्यालु निस्किन्छ। त्यस्तै यो केसमा सेम केस हो, यसमा 3 यता 3 होला, यता 4 होला। अब यहाँ तिमीलाई दिनु परेन। अब एच इक्वल टु what भन्यो भने के गर्नु पर्यो? यो के हो? एङ्गलले टच गरेकोलाई बी भनिन्छ। यो एच भयो भनेपछि बी र एच भएको के छ त खोज्नु पर्यो। बी र एच भएको कस छ? कस 3/4, मतलब कस अब एङ्गल त चाहियो, कति डिग्री हो यो? 30 होला यो भने cos 30 equal to 3/4 like this हो। यसरी भने एच 3 बाई एच, यसरी एचको भ्यालु निस्क्यो। समराइज गर्नुपर्छ कि बुझ्छौ? के के हुँदो रहेछ त? भइसकेछ, भइसक्यो। साइन थिटा भन्यो भने P by H, cos theta भन्यो भने P by H, tan theta भन्यो भने पी बाई बी। अब भन्यो भने भन्दा पनि पी एङ्गल र पी दिएको छ भने साइन युज गर्नु पर्यो, एङ्गल र बी दिएको छ भने कस युज गर्नु पर्यो, एङ्गल र पी दिएको छ भने अथवा बी दिएको छ भने टेन युज गर्नु पर्यो। ओके, यति कुरा सम्झ्यौ भने अब तिमीहरूलाई जस्तो सुकै क्वेसन आयो भने पनि you can do it. यहाँभन्दा बढी गर्नुपर्ने टाइपको क्वेसन एक्जाममा आउँदैन। ओके, अर्को कुरा हामीले के भन्यौँ? साइन 0 डिग्री हामीले जान्नै पर्ने, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री। अलिअलि जान्न थाले चाहिँ आफै याद हुन्छ यो। 1/2, 1/√2, 3/2, 1, यति कुरा थाहा हुनु पर्यो। अब पी, बी र एच कुन हुन् त भन्ने कुरा याद गर्नु पर्यो, एकदम केयर गर्नुपर्छ। हामीले जनरली के सोच्छौँ, तलको बी हो माथिको पी हो भनेर सोचिरहन्छौँ, त्यस्तो हुँदैन। जहाँ एङ्गल छ त्यो बी हुन्छ, जहाँ एङ्गल छैन त्यो पी हुन्छ र बाँकी एच हुन्छ। अथवा यही कुरा फेरि यतापट्टिको एङ्गल भनिदियो भने यो एङ्गल गिभन छ भने यो बी हुन्छ, यो पी हुन्छ, यो एच हुन्छ। यसरी एउटा एङ्गल र एउटा साइड दिएको छ भने बाँकी साइड क्यालकुलेट गर्न सकिन्छ। Okay, that is summary of side for right angle triangle. Okay, यसलाई यति गर्नुपर्छ होला, हामी एक्जाम दिनु पर्यो। ओके, केही छ सोध्नु छ यसमा केही? अब यसका प्र्याक्टिसहरू हामी भोलि गरौँला।
No sir.
यो यसलाई हामीले म्याथमेटिक्सको टपिक्समा के टपिक्समा छ भन्यो भने हाइट एन्ड डिस्टेन्स भन्ने जुन टपिक छ त्यो यही नै हो। के रहेछ त? राइट एङ्गल ट्रायङ्गलका साइड निकाल्ने टपिक्स रहेछ। भनेपछि कहाँको मेन्सुरेसन पढ्दैछौँ हामी, अब कहाँ हाइट एन्ड डिस्टेन्समा पुग्यो भनेपछि कनेक्सन के छ त, कस्तो कनेक्सन छ भन्ने कुरा म्याथमेटिक्सको एउटासँग अर्को टोटल्ली कनेक्टेड छ। त्यो भएर तिमी कुन च्याप्टरमा छौ म भनेर सोच्यौ भने प्रब्लम हुन्छ। त्यो भएर अहिले हामी त पुरा टोटल समराइज गर्दैछौँ, जुनसुकै च्याप्टरलाई नै हामी कनेक्ट गर्न सक्छौँ। भर्खर मैले सर्कल बनाइरहेको थिएँ, सर्कलभित्र ट्रायङ्गल बनाइरहेको थिएँ, एरिया पढाइरहेको छु, हाइट एन्ड डिस्टेन्समा आइपुगिसक्यो। तर मेन थिम के छ त? राइट एङ्गल ट्रायङ्गल नै छ, फेरि त्योभन्दा दायाँ बायाँ गएको छैन। यस्तो हुन्छ कनेक्सन। ओके, सबैलाई मजाले मथेर धुलो पारिदिने हो। पहिला 10 क्लासमा पढ्दाखेरि हलो जोतेर बाँझो जोत्या हो, अनि त्यसपछि अहिले चाहिँ सबै मिक्स गरेर धुलो पार्न लाग्यो, धुलो पार्ने। Okay, thank you class, that's it for today. Okay.